पहिला सुरु त कङ्ग्रेचुलेसन, त्यहाँदेखि बाबु सानो छ। मानेर भएन, कङ्ग्रेचुलेसन।
सो यस, फेरि पनि हेलो, नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भिडियो, स्वागत छ हजुरलाई मेरो नयाँ भ्लगमा। अनि आजको भिडियो चाहिँ के हो भने तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। कतिजनाले भन्नुभएको थियो नि त नितु भाउजू र प्रक्षानालाई प्र्याङ्क गर्नु, प्र्याङ्क गर्नु भनेर। अनि म चाहिँ सकेसम्म दुवैजनालाई प्र्याङ्क गर्छु भनेर सोचि नै रहेको छु। अनि सोचि नै रहेको छु। अब मैले के कस्तो प्र्याङ्क गर्छु त्यो तपाईँहरूले देखि नै हाल्नुहुन्छ। अनि आजको प्र्याङ्क चाहिँ एकदम बब्बाल हुनेवाला छ, धमाका हुनेवाला छ अरे क्या, अझ हुनेवाला छ। अनि अब तपाईँहरूले भिडियो हेरेर थाहा पाइ नै हाल्नुहुन्छ मैले अब कसरी गर्छु, उनीहरूको रियाक्सन के आउँछ, उनीहरूले के भन्छन्, यति सानो बाबु यो त्यो के के भन्दो रहेछ, तपाईँले हेरि नै हाल्नुहुन्छ। अब चाहिँ म उनीहरूलाई फोन गर्छु अनि त्यसपछि तपाईँहरूसँग भेट्छु है त। सो गाइज, अनि मैले भनेको थिएँ तपाईँहरूलाई म नितु, प्रतीक्षा अनि प्रीति तिनजनालाई प्र्याङ्क गर्छु भनेर। तपाईँहरू सबैजनाले prank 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 video prank video भनेर भन्नुभएको थियो नि त। त्यही भएर मैले चाहिँ उनीहरूलाई प्र्याङ्क गर्न लागेको छु। के को बारेमा त तपाईँहरूले थाहा पाइहाल्नुभयो होला। कति चाहिँ भिडियो नहेरिकन काटी काटी हेर्नुभयो भने ए यत्रो उमेर यत्रै बच्चा भर्खर सानो हुँदा किन जानु लाग्यो यो त्यो भन्नु होला। त्यस्तो चाहिँ नभनिदिनु। म चाहिँ फोन गर्छु कि भर्खरै पख्नु है। मैले चाहिँ यहाँ फोन गर्न लागेको छु गाइज। फोटो चाहिँ छोपेको कि फोटो पनि देखाउनु नि। हेलो। हेलो।
हेलो।
हेलो।
हजुर।
ए के अरे भिसा लाग्यो नि, मैले भनेको थिएँ त हिजो।
बाबुको?
मेरो, बाबुको होइन। मनोज त कहाँ जान्छ नि, यिनको त हातले पनि दिएन। अनि मैले त अगाडिदेखि मात्रै प्रोसेस चलाइरहेको थिएँ नि त।
ल प्र्याङ्क गरेको मैले थाहा पाइसकेँ। ल कङ्ग्रेचुलेसन। अघि तिमीले मेसेजमा मनोजको भिसा लाग्यो कि यहाँ आएको।
छ्या, मैले त्यत्तिकै भन्दैन नपत्याए म सबै देखाइदिन्छु, प्रुफै देखाइदिन्छु ल, साँच्ची नै हो। पख है, प्रुफहरू मसँग प्रुफ।
अनि त्यति सानो बाबु छोडेर जान्छौ त?
मैले अगाडिदेखि प्रोसेस चलिरहेको थिएँ नि त। मसँग गाई सबै प्रुफ, तिमीलाई किन झुटो बोल्नु, मसँग प्रुफ सबै छ। तिमीलाई सबै खुसीको खबर तिमीलाई नै मैले सुनाउँछु अगाडि, सबैभन्दा अगाडि तिमीलाई नै सुनाउने हो। तिमीलाई झुटो बोलेर मैले पाउँछु चाहिँ के?
खोइ त क्यामेरा।
हँ?
खोइ त क्यामेरा।
के को क्यामेरा भने हौ?
क्यामेरा अन खोइ त भनेको।
ल मलाई देखिएन हौ। पख है, फेरि काटेर गर्छु त्यसो भए। किन चिनी? अब देख्यौ? देख्यौ?
अँ, अहिले त देखेँ। त्यो त पहेँली हुन्छ।
अनि यो के अरे सबै छ कि मसँग यो अङ्गुठा छापहरू लगाएकोवाला छ चाहिँ।
त्यति सानो बाबु छोडेर कहाँ जाने नि?
किन झुटो बोल्नु तिमीलाई? झुटो बोल्यौ भन्छ, साँच्चै नै झुटो बोलेको आमा।
कुन ठाउँको लागेको?
जापान।
पहिला सुरु त कङ्ग्रेचुलेसन, त्यहाँदेखि बाबु सानो छ।
सानो भएन अब लागिहाल्यो न। अब मैले त प्रोसेस गर्नु त गरेको थिएँ वर्किङमा नपढिकन भनेर यहाँ दाईहरूसँग। अनि त्यही भएर फेरि सबैको एकैचोटि निस्किहाल्यो। अब निस्केपछि अब बाबु मम्मीहरू हुनुहुन्छ यहीँ, यहीँ छोडिदिने, अब यहीँ हेरिहाल्नुहुन्छ।
बाबुले मम्मीहरूले के भन्नुभयो?
मनोजले त पढ्दैन, उताको मम्मीले पनि पढ्दैन भन्नुभएको थियो, यताको मम्मीले पनि पढ्दैन भन्थ्यो। अब त्यत्रो पैसा खर्च गरिसक्यो, त्यत्रो पैसा खर्च गरेपछि जानै पर्यो। त्यत्रो कम्ती पैसा खर्च भयो त, 3-4 लाख भनेको यहाँ होइन।
के गर्दा?
हँ? सबै पहिला पहिला सुरुमा अब त्यो के अरे भिसा सिसा लाउनलाई गरेर 2 लाख रुपियाँ गरेको।
के गर्दा खर्च गर्दा?
यतै मम्मीहरूले यहीँबाट गरिदिँदा छिटो आउँदैन होला भनेर, अनि फेरि पछिबाट उतापट्टि बुझाउनलाई 1 लाख गरेको, 3 लाख लाग्यो।
होइन, अब गएको त अब राम्रो त हो क्या अरे, अब गएर अब राम्रो भयो भने अब तर नि नेपालमै पनि गर्दासम्म ठिक छ मेरो लागि त। फेरि नजा भन्न खोजेको पनि होइन कि, तर पनि अब बाबु सानो छ, अब जे भए पनि रवामा जन्मेको बच्चा, त्यही पनि अब तिमीलाई प्र्याङ्क गरे जस्तो लाग्यो।
त्यही पनि मैले पनि सोचेको थिइनँ कि यति छिटो आउँछ।
लु राख्देऊ त्यहाँ क्यामेराको लाइट बलिरह।
कसम कहाँ बल्यो हो भनेको, बत्ती बल्यो हो कसम, जे कसम खानु म खाइदिन्छु ल।
यता यता यसो देखाउनु।
कसम हेर कोही छैन, म एक्लै छु यहाँ, कुकुर चाहिँ है एउटा ल। कसम तिमीलाई किन झुटो बोल्ने हो, कसम जे खानु भने म खाइदिन्छु कि। काट्दी गाइज, काट्दी गाइज, उसले चाहिँ फोन काटिदिइसक्यो। पख्नु है के होइन, आउनु एकछिन है अरे, एकछिनमा चाहिँ गर्छ अरे उसले फेरि। अनि त्यति बेरसम्म चाहिँ म प्रतीक्षालाई गर्नेछु गाइज, म सबैलाई सुनाउँछु। उसले चाहिँ ठ्याक्क विश्वास गरेको थिएन, मैले फेरि यस्तो यस्तो हो भनेर गरेँ नि त, अनि त्यही भएर विश्वास गरेँ। पख्नु है। के भन्छ यहाँ मनोज? अनि उसलाई त मैले हिजै भनिसकेको थिएँ नि त।
पागल, एकैछिन भयो नि धुला भनेको के भाउजू पत्तो चाहिँ पत्याउनु।
पत्तैखिन तिमीले अब प्रह अब प्रक्षाको पालि।
डाइरेक्ट नभन् के।
ल के ल पख, तिमीलाई त मैले भने हिजो उसलाई भनिसकेको थिएँ नि त मैले भिसा लाग्यो भनेर। भिसा लागिसक्यो त्यो पत्याइसक्यौँ कि तिमीले।
त्यो पनि छोटी भाउजूले पत्याउँदै पत्याउँदैन।
अहिले फोन गर्छु।
अब जापान चाहिँ कतार भन्नुपर्छ नि, जापान पनि।
कतार पनि मेरो जाने सपनै जापान छ नि त गाइस।
एकछिन बोल अन्ध्यारो पत्याउँदैनन् कि फेरि नत्र त। अब मोटीले झन् पत्याउँदैन त्यसले।
तिमीले पत्याउँछ भाउ जस्तै होइन नि। फोनै उठाइदिनु भने पो टेन्सन।
हेलो।
के गर्दैछौ?
बसिरहेको। सन्चै हुनुहुन्छ?
तिमी सन्चै छौ?
सन्चै भन्नु।
खाजा खायो?
मनोज छोरा सन्चै छ?
अँ, मनोज काममा जानुभयो, बाबु सुतिरह, सबैजना सन्चै।
आउने बेला भएन र?
त्यता आउने बेला होइन, अब अन्त्यतिर जाने बेला भइसक्यो।
कहाँ जाने बेला भयो?
अब कहाँ कहाँ के भन्नु र खै, अब हेरौँ कहिले हुन्छ, आउनु त आउँछौँ तर अब कहिले हुन्छ थाहा नै।
कस्तो थाहा छैन भन, थाहा नभइकन कसरी भन्नुहुन्छ र?
साँच्ची नै हो, अब त्यहाँ कहिले आउँछौँ भनेर चाहिँ फिक्स छैन। अब आउन सक्छौँ यही के अरे खै अब हेरौँ, यही साउन अन्तिम भदौ 30 सकेर
पागल हो तपाईँहरू, पागल हो, घर आउन पर्दैन?
आउने।
अनि यत्रो महिना बस्नुभयो, अब आएको
3 महिना भएन नि त।
3 महिना नभए पनि यता मम्मीहरूलाई न्यासो लगाइसक्यो होला छोराको, के हो र?
अब चाँडै एउटा खुसीको खबर आउँदैछ।
बेइज्जतीहरू के भन्छ अनि फेरि खुसीको खबर चाहिँ के हो? फेरि बेबी?
कस्तो थाहा भइदिएको, कस्तो थाहा भइदिएको?
नाटेको मर्दर। खुसीको खबर त्यही त होला नि।
होइन, अर्कै हो, गेस गर न। धेरै नै खुसी खबर।
त्यो बाहेक
अब मलाई चाहिँ अब खुसी पनि दुखी पनि, अब तिमीहरूलाई त खुसी नै होला जस्तो लाग्छ।
तपाईँलाई चाहिँ खुसी कि दुखी, हामीलाई चाहिँ के खुसी हुनु?
ए मलाई चाहिँ खुसी कि दुखी दुइटै हो, तिमीहरूलाई चाहिँ अलिक दुःख नै लाग्न सक्छ भन्नु खोजेको।
किन मनोज कहाँ जानु लाग्यो?
मनोज कहाँ जान्छन् र? तिमीलाई त कहाँ
दुखी भनेको अब त्यही मनोज टाढा गयो त हो।
होइन
र हामी टाढा गएको दुखी हुनुहुन्न होला कि?
होइन, तिमीहरू देखाउनु म अब टाढा जान्छु।
कस्तो?
कसम
तपाईँको कि मनोजको हो?
मेरो हो, यहाँ नाम देख्दैन हो, यत्रो नाम देखाइरहेको स्ट्याम्प लाग्यो।
कुन देशको हो?
जापान वर्किङको लागि हो।
अब के त दुःख मानेर भएन, अब कङ्ग्रेचुलेसन, खुसीको खबर दिनुभयो यो भनेको अब एउटा कुरा फ्यामिलीसँग टाढेर बस्नु त्यो दुःखको कुरा हो। अब अहिले केही पनि नसोचेको भयो अब तपाईँले पनि ठ्याक्क जापान बस्नु।
नै यस्तो हो, मैले त अहिले हुन्छ भनेर सोचेको थिइनँ नि त, वर्किङमा हो, टाइम झुलाउँछु होला, टाइम लाग्छ भनेर सोचेको थिएँ, तर ब्ल्याकै भइहाल्यो।
कहिले एप्लाई गर्नुभएको थियो यति छिटै भयो?
मैले गर्न त तिमीहरूलाई म एकैचोटि भन्छु भनेर भन्थेँ, मैले गर्न त तिम्रो बर्थडे भन्दा कति दिन पछि गरेँ हो कि।
अब राम्रो हो, अब राम्रो भएछ, भिजा लगाइहाल्यो, राम्रो, कङ्ग्रेचुलेसन। अब के भन्ने, अब अहिले चाहिँ केही पनि नसोचेको भयो भने चाहिँ अब तपाईँको अब जे भए पनि सानो बच्चा छोडेर अब अहिले के।
पनि नसोचेको भए हुन्थ्यो। अब ठिक छ, अब लगाइसकेछ, कङ्ग्रेचुलेसन। अब के भन्नु, अब सानो बच्चा चाहिँ अहिले नछोडेको भए हुन्थ्यो। अहिले चाहिने भनेको आमाको काम हो। यो बेलामा तपाईँले केही समयपछि अलिकति खुसी भएपछि बरु छोडेको भए हुन्थ्यो। मेरो भनाइ चाहिँ त्यही नै हो। अब खुसी छौँ, एक मन खुसी हो। अब तपाईँको भिजा लाग्यो, तपाईँ जानु, राम्रो गर्नु। अब अर्को मन भनेको बेबी हो मेरो लागि।
त्यही त, मैले फेरि यो भिसा अप्लाई गर्दाखेरि तिमीलाई नि भन्छु भन्थ्यो।
त्यही हो।
फेरि तिम्रो परिचय पत्र पनि केही छैन, केही छैन भने वर्किङको लागि फेरि भ्ल्याक्टै भनिहालेको थियो नि त। अनि फेरि तिमीहरूलाई अब त्यतिखेर तिमीहरूसँग सल्लाह गरेर गरौँ भने तिमीहरूले ए नगर्नु अहिले यस्तो यस्तो भन्छौ, फेरि पछि लागेन भने मेरै बेइज्जत हुन्छ जस्तो लाग्यो। अनि मैले त्यही भएर भनेको थिइनँ क्या। अनि मैले हिजो चाहिँ अब तपाईँको
यस्तो हो कि पेजेन्टको कुरा भन्दा पनि यस्तो हो, तपाईँको भिजा गर्नुभयो, एउटा कुरा विदेश जानु नराम्रो होइन, मान्छेलाई यहीँ बसेर पनि अब जति गर्दा पनि पुग्दैन, वहाँ गएर गरेदेखि अलिकति पुग्छ कि भोलि भएर भविष्य राम्रो हुन्छ कि भन्ने कुरा हो। अब अलिकति छिटो भयो भन्ने कुरा, बेबी बाबु त्यति ठुलो पनि भएको छैन नि त, त्यति बुझ्ने पनि छैन एउटा कुरा। अनि अर्को कुरा भनेको अब तपाईँले यो टाइममा त जे भए पनि आमाको साथ, बाउको साथ, सबैको साथ चाहिने बेलामा अब छोडेर जान लाग्नु भएको त्यो चाहिँ अलिकति दुःखको कुरा हो, त्यति हो। अब भिजा लागेको त राम्रो हो, अब हामी पनि खुसी छौँ, नखुसी भएको होइन, तर अब खुसी भयो भन्दैमा अब यत्रो वर्षसँगै भइयो, कहिले झगडा भयो होला, कहिले के भयो होला, त्यो आफ्नो ठाउँमा, तर त्यो भए पनि अब माया थियो, छ सधैँभरिलाई माया नभएको होइन, तपाईँ विदेश जानु भएर माया मर्ने यताउति होइन।
के गर्नु मैले
अब त्यही हो, लागेछ, कङ्ग्रेचुलेसन। अब कहिलेको त नि फ्लाइट?
फ्लाइट त अब पर्सि 3 दिन पछि भन्छु भनेर भन्यो अघि। अब 3 दिन कुर्नु, 3 दिनभित्रमा। अँ, फेरि यस्तो 3 वर्षपछि मनोजलाई पनि लान मिल्छ, बाबुलाई पनि लान मिल्छ कि।
जे भए पनि 3 वर्ष भनेको यहाँको कुरा होइन नि त, 3 वर्ष भनेको त धेरै लङ टर्मको कुरा हो नि त फेरि।
त्यही त।
त्यो त अब के भन्छ अरे फ्यामिली, अब त्यो तपाईँ गएपछि त अफकोर्स लान मिल्छ होला आफ्नो ठाउँमा, तर एउटा कुरा भनेको बाहिर गइसकेपछि आफ्नो जस्तो ठाउँ हुँदैन त्यहाँ। जे भए पनि दुःख गर्नुपर्छ बाहिर गएर पनि। यहाँ जस्तो सबैलाई अब तपाईँले पनि बुझ्नुहुन्छ, यहाँ जस्तो केही पनि छैन, तपाईँलाई पनि थाहा छ। विदेश भन्ने बित्तिकै धेरै यहाँबाट त धेरै आफ्नो फ्यामिलीसँग बसे जस्तो हुँदैन केही पनि होइन। तपाईँलाई मैले त्यस्तो उस भन्न खोजेको होइन कि अब विदेश भन्ने चिज एक दिन न एक दिन जानुपर्छ, तर मेरो भनाइ चाहिँ यति हो कि अहिले यो टाइममा बाबुसँग भइदिएको भए चाहिँ अब बाबु अलिकति बुझ्ने भएर तपाईँ गएको भए चाहिँ अलिकति बेटर हुन्थ्यो भन्ने कुरा। अनि त्यही ठाउँमा तपाईँको सट्टामा कि मनोजको लागिदिएको भए हुन्थ्यो भन्ने कुरा।
त्यही त, मनोजलाई पनि, मनोजको पनि गरेको हामीले, मनोजको लागि पनि बुझेको, तर अहिले छैन, लेडिजको लागि मात्र हो भनेर त्यतिखेर भनेको थियो कि।
ठिक छ, केही पनि ए साइडको कुरा
अनि मनोजको फेरि पासपोर्ट बनाउन यो गर्न धेरै नै झन्झट छ नि त यता चाहिँ।
सब कुराहरू बुझेर गरेको हो नि। अहिले फेरि अब तपाईँलाई पनि थाहा छ धेरै ठाउँमा पैसाहरू फस्ने भइरहेको छ, यताउति भइरहेको छ।
होइन, बुझेरै गरे हो सबै।
बुझेर गरेको भए त अब राम्रो। वहाँ गएर यस्तो यहाँ जस्तो हुँदैन, वहाँ गएर अर्काको देशमा गएर अलपत्र पर्न भन्दा त्योभन्दा बेटर बरु यहीँदेखि सबै कुराहरू बुझेर जानु राम्रो हो। अब तपाईँ बुझ्ने हुनुहुन्छ, त्यही हो, के भन्नु। कङ्ग्रेचुलेसन, धेरै खुसी छौँ, खुसी छु भनौँ कि छैन भनौँ, अब के भनौँ, एक अलिकति खुसी भनौँ, अलिकति दुःखै भनौँ। अब जान लाउनु भयो, त्यही हो, राम्रोसँग आफ्नो ख्याल राख्नु।
त्यही त।
अब भेट्न पनि नपाइने नै स्थिति होला। अब 3 दिन भनेको धेरै दिन छैन फ्यामिलीहरूसँग। अब यतै भएको भए एक दुई दिन भए पनि अब रमाइलो गरिन्थ्यो। अब त्यो टाढा हुनुहुन्छ अहिले बर्खाको टाइम।
होइन, यस्तो हो, 3 दिनमा के अरे फ्लाइट कहिले हो भनेर चाहिँ हुन्छ। अनि अब त्यो भनेपछि चाहिँ हामी उतै नै आउँछौँ। अब 1-2 दिनमा उतै नै आएर अनि उतैबाट सबै उयो गरेर अनि निस्किने हो।
मम्मीहरू सबैलाई भन्नुभयो त? अनि मनोजले डिसिजन लिएरै जाऊ भनेका हुन्?
नजाऊ भनेको थिएँ भन्नु त, त्यतिखेर गर्दाखेरि चाहिँ टन्नै 1 वर्षभन्दा पनि बेसी लाग्छ नि त भनेर भनेको थियो त्यहाँबाट। तपाईँहरूलाई टाइम चाहिँ टन्नै नै लाग्छ भन्थ्यो। अनि मनोजले त्यतिखेर गर्दाखेरि अब त्यत्रो भएपछि त बाबु पनि अलिक ठुलो हुन्छ भनेर सोचेको थिएन। अनि उसले ल भनेको थियो। अहिले चाहिँ फेरि भिसा आयो भनेर उसलाई मैले भनेको पनि छैन, काममा गएको नि त।
हिजो चाहिँ कुरा भएको थियो, त्यही मैले के अरे नितुलाई भन्दाखेरि, नितु भाउजूलाई भन्दाखेरि मेसेज देखाएर रहेछ मनोजले। अनि उसलाई नि मैले भनेको थिएँ एउटा खुसीको खबर छ, त्यति चाहिँ भनेको भनेर भनेको थिएँ। अनि त्यति भन्दाखेरि अनि उसले के हो के हो भने, अनि मैले चाहिँ यस्तो मैले बाहिर जानुको लागि ट्राई गरेको, मैले यति भनेको थिएँ। अनि मनोजले हेरेको थिएँ, अनि तेरो उयो आएको हो भनेर दराज खोलेर सबै हेऱ्यो, थाहा पाएँ, थाहा पाउनु चाहिँ, तर भिसा ग्रान्टेड भएको चाहिँ थाहा थिएन। आज भर्खरै आएको पेपर, अहिले भर्खरै गएर त्यस थाहा छैन उसलाई पनि, अब नजाने भन्छ भन्न।
यस्तो अब मेरो भनाइ पनि त्यही नै हो। मेन भनेको होइन, सबैजना हुनुहुन्छ आफ्नो ठाउँमा छ, तर एउटा कुरा सबैजना भए पनि त जे भए पनि बच्चालाई यो टाइम भनेको मेन भनेको तपाईँ ठिक छ, तपाईँको म्यारिज भएर तपाईँ दुईजना बिहा गरेर बेबी थिएन भनेको त्यो कुराको भएन नि त। जे भए पनि अहिले भर्खरै पाएको कति त भयो, कति भयो बाबु?
2 महिना पुरा पुगेर यति आयो अस्ति 15 गते।
अनि यो टाइम भनेको त जे भए पनि 4-5 वर्षसम्म पनि त तपाईँ उसको साथमा हुनुपर्छ। हाम्रो भनाइ चाहिँ अब त्यति हो। यति छिटै चट्टै बच्चालाई छोडेर जान पनि सकिन्न। एउटा कुरा मेन भनेको अब होइन, हेर्नको लागि मम्मीहरू हुनुहुन्छ होला, सबैजना हुनुहुन्छ होला, तर तपाईँ भए जस्तो हुँदैन नि त। त्यही हो अब भनाइ। अब ठिक छ, अब भिजा आइसकेपछि हामीले न त्यसलाई क्यान्सल गर्न मिल्छ न केही गर्न मिल्छ। यो अब जानै पर्ने हो, अब जाँदिनँ भनेर पनि भएन, एक दिन न एक दिन जानुपर्ने हो। अब ठिक छ, अब मनोजले यता बसेर अब बाबुलाई राम्रोसँग हेर्छन् गर्छन् भनेको ठिक छ, राम्रो हो।
त्यही त।
त्यही हो, मनोजलाई नि सोध्नु राम्रो।
एकैछिन रोक ल, यहाँ कसको फोन आइरहेको छ, एकैछिन। के भन्छु भन्छ भने त्यसरी भन्ने होइन कि अहिले एकछिनमा के अरे सबै तिनजनालाई भन्ने पहिला, यिनलाई मात्रै प्र्याङ्क भनेर भन्ने भने त उसले कुरा पुऱ्याइहाल्छ नि त, भाउजूसँग यस्तो नभने प्र्याङ्क गरेर रहेछ भनिहाल्छ नि।
मैले भन्न प्रीति ल
अनि प्रीतिलाई पनि गर्ने, अनि तिनजनालाई एकैचोटि ग्रुपमा बनाएर गर्ने हो कि।
ए तँलाई मात्रै थाहा
बाहिर म फेरि गर्छु।
प्रीतिलाई।
नितु भाउजूलाई मलाई किन किन कस्तो पेट दुखिरहेको है साँच्ची नै।
भाउजू बिचरा बिजी हुनुभयो होला नि, बिजी हुनु होला कि भाउजू प्रीतिलाई गर्।
अर्डरको फोन आयो भनेको थिएँ, अर्डरको फोन आयो भने गाइज यिनले चाहिँ फोन उठाएनन् किनकि यिनको खै अर्डरको फोन आयो भनेर भन्थ्यो। प्रीतिलाई चाहिँ म मेसेन्जरबाट गर्छु है, तिम्रैबाट गर्छु है, त्यसलाई त शङ्का हुँदैन, त्यो त लाटी गाइज, थाहा पाउँदैन प्रीतिले,
अहिले थाहा पाइहाल्छ नि। ल राम्रो ल राम्ररी जहाँ हुन भन्ने मान्छेले
भन्दिनँ। ए ब्याकग्राउन्ड के यो प्रीतिको नम्बर हो जस्तो लागेको थियो कि अस्ति नै एउटा नम्बर थियो कि यहाँ, एउटा सेभ गरेको नम्बर कि।
चार्ज।
गाइज खोइ त नि मनोजसँग प्रीति बहिनी फ्रेन्ड पनि रहेन रहेछ, मेरो आइडी किन खोल्न नमिले हो?
प्रीति बहिनी फ्रेन्ड नभए नि फ्रेन्ड छिन् यो मलमा चाहिँ नदेखिया।
नयाँ मोबाइल भएर होला नि। तिम्रो पनि चार्ज सकियो।
अब त्यही भएर छिटो फोन गरेको।
मलाई कस्तो बमेट होला जस्तो बनाएको कि भाउजूले।
कसले प्रीतिलाई सोध्दै मोटीलाई यहाँ याद गर।
ए बिजी भएको र?
ए त्यहाँ यही सिममा अर्डरहरू आउँछ नि त।
ए अँ
अनि ठक्क कुरियरको मान्छे आउनुभएको, अनि मम्मी बोलाउन आउनुभएको थियो कि त्यो सामानहरू हालिदिन थियो आज, अनि त्यही भएर हालिदिएर आएको।
ए ए
अनि बाबु मनोज बाबु सोइता मम्मीहरू सबैजना सन्चै हुनुहुन्छ? यस्तो पानीमा नभिजाउ।
अँ मनोज काममा गयो हाटिसक्यो।
अनि सानो फुलले ठुलो सबै सन्चै छ।
उयोलाई पनि भनिदिउँ न, के अरे प्रतीक्षालाई पनि भनिदिउँ न, एड गर न यहाँनिर। अँ सबैजना, मैले त सबैभन्दा सुरुमा अब तिमीलाई नै भन्छु भनेर गरेको थिएँ कि, अब जे कुरा पनि बेबी हुँदाखेरि पनि तिमीलाई नै थाहा भयो सबैभन्दा सुरुमा। अनि मैले मनोजलाई पनि भनेको थिइनँ, कसमै भन्दा मनोजलाई पनि भनेको थिइनँ। मनोज हिजो बेलुका कामबाट आएपछि थाहा पाएका हुन्छ।
खोइ त मेरोबाट एड गर्नै मिलेन।
पख है, म गर्छु।
तिम्रोबाट गर्नु त।
अब सबै कुरा तिमीलाई नै भनेको थियो अगाडि, अनि अब यो कुरा पनि उसलाई भन्छु भने मनोजलाई पनि थाहा थिएन। अनि मनोजले हिजो तिम्रो र मेरो म्यासेज देखाएर कि, अनि त्यही भएर तिमीलाई पनि मैले ठ्याक्क म्यासेज गरिहालेँ। अनि तिम्रो र मेरो म्यासेज ठ्याक्क देखि नै हाल्यो उसले।
हेर है, झुट नबोल, म त भ्लग गरिराखु।
किन झुटो बोल्ने हो र?
म त फेरि युट्युबमा रिभिल हानिदिन्छु, हामी त भ्लग गरिराख, झुट नबोल।
सबै यसरी देखाउँदा नि तिमीहरूलाई विश्वास हुँदैन र भनेको सब छ कि।
ल साँचो, ल साँचो हो भने म दादालाई पनि देखाउँछु, दादालाई पनि भन है त, मैले भिजा लाग्छ।
ल देखाऊ।
कान्छा, खुसीको खबर सुन्नु रे।
के?
दर्शन।
भिजा लाग्यो रे आकृति म्यामको।
ए लाग्यो तपाईँको भिसा?
अब तपाईँलाई पनि झुटो बोले जस्तो प्र्याङ्क जस्तो लाग्छ भने चाहिँ मैले कसमै खाएर भनेको ल्याप्ची शुद्ध छ कि
अब छोराकी छोरी।
ए ल बधाई छ, बधाई छ।
यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई नि अब झुटो बोले जस्तो लाग्छ भने तपाईँलाई त अब त्यस्तो लाग्दैन होला, किनकि तपाईँलाई त सबै थाहा हुन्छ, एक एक थाहा हुन्छ नि त। अनि त्यही भएर मैले सबै देखाएको हो तपाईँलाई। झुटो बोले भए मरिपऱ्यो।
कङ्ग्रेचुलेसन मेरो बहिनीलाई धेरै धेरै।
Thank you so much. अब रक्षाबन्धन मनाउनु त इच्छा थियो।
रक्षाबन्धनमा आउँदैछु।
रक्षाबन्धन मनाउनु त इच्छा थियो भन्छु, रक्षाबन्धनमा आउँदैछु भन्छु।
कङ्ग्रेचुलेसन भन्नु, कङ्ग्रेचुलेसन भन्नु, कङ्ग्रेचुलेसन भन्न।
त्यही नै हो अब तिमी
मैले त लौ कङ्ग्रेचुलेसन भने, अब मैले त यो पनि भनेको अहिलेको टाइममा बेबीलाई तपाईँको साथ चाहिने हो, अहिले केही पनि नसोचेको भए हुन्थ्यो भनेको। अब बच्चालाई नै छोडेर जान लाख ठिक छ, अब के म तिमीलाई आएर छोडेर जाऊ।
होइन, तिम्रो बेबी हेर्ने त साँच्ची नै भन्दा यति ठुलो धोको थियो नि। म त उसको डेलिभरी टाइममा नि म अब जान्छु जान्छु भनेर मैले मनोजसँग पनि भनिरहेको थिएँ भनेर, ए मलाई यहाँबाट म त जसरी भए पनि जान्छु जान्छु भनेर।
यस्तो यस्तो गर न, त्यो भिजा लगाइदिने मान्छेको नम्बर देऊ, मैले त्यो भिजा सारिदिउ मेरो बेबी हुँदासम्म भन्नु।
त्यही त अब के भन्नु के भन्नु
होइन,
अब भनेर भन्न मिल्ने भए भए गर्न मिल्ने भए। अब 3 दिनपछि थाहा हुन्छ है कति कति छ भनेर। हामी कि भोलि पर्सि पर्सि 2-3 दिनभित्रमा हामी आउँछौँ। हामी चाहिँ वहीँनिर आएर
म चाहिँ रक्षाबन्धन मनाउनु चाहिँ आउने होला नि अहिले।
आमै, मेरो बुढी त जापान जाँदैछ। आमै, लौ न हो, मान्छेले टोक्ने भयो।
देखि अघि त क्यामेराको लाइट बलिरहेको थियो होइन, अनि मैले पनि तिमीहरूले प्र्याङ्क गर्यो क्यामेराको लाइट।
ल
विदेश आफ्नो करियर बनाउन पर्छ।
दादालाई पनि देखाउ न।
हेर्नु पर्छ अरे। तिमीलाई के भयो बचाउनलाई? काले काले भन, काले मनोज भन न। ऊ भाउजू हेर त्यो कालेलाई देख्नु त्यसलाई तँलाई
म यहाँ यता खोज्न गएको थिएँ क्या जापान जाने प्लेन।
घरि डिभोर्स प्र्याङ्क, घरि डिभोर्स प्र्याङ्क हानेको छ, घरि भिजा लगाएर प्र्याङ्क हानेको छ, अब कुन दिन फेरि प्रेग्नेन्ट भयो भनेर
कसम मैले त प्रेग्नेन्सी प्र्याङ्क गर्छु भनेर सोचेको थिएँ, कसमै हो।
म त्यो भएर पत्याइन्थ्यो होला। कालेलाई गाली गर्छु मर्छ। तिमीहरूलाई लाज आउँदैन है, तिमीहरूलाई आउँदैन है।
पासपोर्ट बनेको नि फाइदा हुँदो रहेछ कि देखाउ नि।
अब सबै कुचाइदियो कि
कुच्चो कुच्चो।
ल लागेको, कङ्ग्रेचुलेसन। सकियो। मैले रहेछ नपत्ताएको। अनि म त अनि कस्तो होला अब त्यो देखाइला, अब साँचो होला कि भनेर मेरो दिमाग।
फेरि यहीँ रहने।
म त अझै राम्रोसँग जान्छु, अब त त्यस्तो त अहिले नसोचेको भए हुन्थ्यो, बेबी भन्थ्यो।
अलिक टाढा आउनुभएको छ त दाइ तपाईँ त।
6:14 भइसक्यो।
ए
हाम्रो त आज बिहानदेखि पानी परे परे भने।
यता पनि त्यस्तै हो नि, यहाँ हेर नि, इच्छा नमानेर पानीमा रुजुको रुजै गरे। बेबी यहाँ त
र सबैलाई अब परेबाट भए पनि ह्याप्पी रक्षाबन्धन, राम्ररी मनाउनु।
तिमीहरू आउँदैन, ढुक्क आउँछन्, 100मा 100% आउँछन्।
कसमै आउँदैन, किन झुटो बोल्ने हो र?
सरकारै भएन, 100मा 100%
हेर, रक्षाबन्धनमा आउँछ भनेर। सो गाइस, तपाईँहरूले देखि नै हाल्नुभयो प्र्याङ्क चाहिँ के को के कस्तो थियो भनेर, अनि उनीहरूको रियाक्सन पनि देखि नै हाल्नुभयो। अझ प्रच्छा नानीको तपाईँले सुनि नै हाल्नुभयो मलाई सम्झाएको कुराहरू कसरी सम्झाइन् भनेर। अनि भाउजूले चाहिँ मलाई थाहा थियो, मलाई थाहा थियो भन्नुहुन्थ्यो, तर उसलाई थाहा थिएन साँच्ची नै। मलाई उसले पनि सुरुमा तपाईँहरूले हेर्नु, सुरु फोन नकाट्नुभन्दा अगाडि हेर्नु, उनीहरूले सम्झाएको थियो। अनि उसको चाहिँ त्यहाँ अर्डरको सामानहरू आएको भएर, डेलिभरी बोय आएको भएर उनीहरूलाई दिएँ नि त। त्यतिखेर चाहिँ उसले फोन काटिन। अनि मैले प्रीतिलाई पनि गर्छु भनेर सोचेको थिएँ, तर गाइज प्रीतिलाई मैले गर्न भ्याइनँ, किनकि उनीहरूले थाहा पाइ नै सकेको थियो। अनि टाइम पनि धेरै थिएन नि त। अनि यता बाबु पनि रोएको रोइ थियो। अनि त्यही भएर मैले प्रीति तिमीलाई गर्न भ्याइनँ, नरिसाउ, तिमीलाई म कुनै दिन गरौँला, केही गरौँला, तिमीलाई म फोनमा देखाएर भए पनि मेरो भ्लगमा तिमीलाई म स्वागत गर्छु, त्यति नै हो, त्यही भएर नरिसाउ। अनि आजको भ्लग चाहिँ हजुरलाई के कस्तो लाग्यो, तपाईँहरूको इच्छा अनुसार नै मैले भ्लग बनाइदिएको छु, के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई, जय नेपाल।